25 भन्छ, कसै कसैको रीति भए झैँ एक ठाउँमा भेला हुनु नछोड, किनभने दिन खराब छ। एकले अर्कोलाई उत्साह दिँदै रहनुपर्छ, एकले अर्कोलाई वचन मार्फत, भजन मार्फत परमेश्वरको स्वरूपमा हामी बनिँदै जानुपर्छ भनेर सल्लाहहरू चाहिँ दिँदै जानुभएको छ। न कि यसले यो गर्यो उसले यो गर्यो त्यो होइन। परमेश्वरको वचनले के भन्छ भने म आफ्नो विषयमा होसियार रहनुपर्छ। त योपालि हामी पनि पवित्र महासभामा गयौँ, अनि हामी त भान्सामा थियौँ, बिहान खसी काट्छौँ, साँझै काट्ने पकाउँछौँ। अनि मैले तिनजना वचन दिने हामी थियौँ। हामीले गएर के वचन दिने भाइ, खसी काटेको मासु खाएको, अब हामी त यही त गरिरहेको छौँ नि। अनि त्यतिखेर काम गर्दै सिलसिलामा एउटा भाइ आएर भयो, आज चाहिँ त्यहाँको इतिहास छ, कसरी कामहरू भयो भनेर भन्दाखेरि अनि म पनि एकछिन गएर सुने होइन। सुन्दाखेरि त अद्भुत र आश्चर्य काम परमेश्वरले तपाईँ हामी प्रत्येकको नजरमा पनि गर्नुभएको छ थियो र त्यहाँ पनि गर्नुभएको रहेछ। त्यही कुरालाई चाहिँ प्रभुको दास भाइहरूले चाहिँ चर्चाहरू गरिराख्नु भएको थियो क्या। अनि म आएर भने, प्रभु हामीले केही कुरा त ल्याएर खुवाउनुपर्छ अनि भनेर, ठिक छ, प्रभुको दासहरूले, दासिनी छोराछोरीहरूले अहिले सञ्जाल मार्फत त्यहाँको वचनहरू के भयो सबै कुरा सुनिसक्नु भएको छ। तर त्यसबाट पाएको मैले चाहिँ आशिष के पाएँ त्यो कुरा चाहिँ अस्तिको दिनमा राति ड्युटीमा प्रार्थना गर्दै जाँदाखेरि ठिक छ। अनि परमेश्वरले चाहिँ एउटा कुराहरू सोधिँदै जानुहुन्छ क्या। हो, हामी दुर्बल छौँ, कमजोर छौँ, तर हाम्रा परमेश्वर सामर्थ्य हुनुहुन्छ। उहाँको वचन सामर्थ्य छ, जसले चाहिँ कमजोरतामा छरेको वचनले सामर्थ्यमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ। त आउनुहोस्, हामी पहिला बेर्शेबा प्रार्थना भवनको प्रतिज्ञा पढेर जान्छौँ। भजन 94 91को 4 पद, जसले पाउनुहुन्छ नेपालीमा उच्च स्वरले पढिदिनुहोस्।
उहाँले तिमीलाई आफ्ना प्वाखहरूले ढाक्नुहुनेछ र उहाँका पखेटाहरूमुनि तिमीले शरण लिनेछौ।
हजुर हजुर
उहाँको सत्यता तिम्रो ढाल र कवच हुनेछ।
हजुर। अर्को पढ्छु, यूहन्ना 3:16 पद। यूहन्ना 3:16 पद पढिदिनुहोस्। जसले पाउनुहुन्छ पढिहाल्नुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो।
हजुर हजुर
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
हजुर हजुर। अर्को हामी पढ्छौँ, त्यही स्पेसल पवित्र महासभाको थिमलाई हामी पढेर जान्छौँ। एफिसी 3:19 पद।
र ज्ञानले जानेर नचुकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ।
हजुर हजुर हजुर। अर्को प्रकाश 3:11 पद। प्रकाश 3:11 पद।
हेर, म चाँडै आउँछु।
हजुर हजुर
तिमीसँग जे छ त्यो बलियो गरी पक्रिराख कि तिम्रो मुकुट कसैले लैजान नपाओस्।
हजुर हजुर हजुर। प्रेरित 2:42। प्रेरितको पुस्तक 2:42। जसले पाउनुहुन्छ पढ्दै हाल्नुहोस्।
अनि तिनीहरू प्रेरितका शिक्षामा, सङ्गतिमा, रोटी भँचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
हजुर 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 हजुर। हामी परमेश्वरसँग सहायता निम्ति प्रार्थना गर्दछौँ। जिउँदो विश्वासयोग्य सामर्थ्य अनुग्रहकारी धर्मी सत्य पवित्र परमेश्वर, धन्यवाद टक्राउँछु। यो समय हामी तपाईँको उपस्थितिमा बोल्ने सुन्नेको बिचमा धेरै कुराहरू पढेर जान्छौँ। मलाई तपाईँको क्रुसको पछाडि लुकाउनुहोस्, मेरा दुर्बलतालाई हटाउनुहोस्, मलाई तपाईँ रक्तले शुद्ध अनि पवित्र गरेर बस्नुहोस्। बोल्दा बोल्दै धेरै कुराहरू सिकाउनुहोस् ताकि आफ्ना जनहरूलाई, बोल्ने सुन्नेलाई स्वर्गीय आशिष मन्ना तपाईँहरूले अनुमति बसोस्। आशिष चाहँदै बिन्ती येशूको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
त फेरि दया गरिकन जसले पाउनुहुन्छ त्यही कुरालाई पढ।